सरकारले सुनमा विलासी कर लगाएको भन्दै सुनचाँदी सङ्घले देशका विभिन्न भूभागहरूमा विरोध प्रदर्शन गरिरहेका छन्। आखिर उनीहरूलाई कुन विषयमा अन्याय भएको हो, उनीहरूको माग के छ र सरकारले आफ्नो निर्णय कसरी कार्यान्वयन गर्छ? आउनुहोस् आज यही विषयमा कुरा गरौँ।
बहुमूल्य पत्थरमा जुन यो बहुमूल्य पत्थर केलाई भन्ने केलाई नभन्ने भन्ने विषय चाहिँ आफ्नो फरक पाटोको विषय हिरालाई मात्रै बहुमूल्यको वस्तु भन्ने कि त्यसमा हुने अरू पन्ना, मोती, रुबी विभिन्न जुन यो नवरत्नका पत्थरहरूलाई पनि हामीले विलासितामा राख्ने, बहुमूल्य पत्थरमा राख्ने यो आफ्नो सोच र आफ्नो चाहिँ उसको विषयवस्तु हुन आउँछ। त्यस कारणले गर्दाखेरि जुन यो विलासितामा बहुमूल्य पत्थर जरी सुनका गहनालाई पनि जुन 13% थप चाहिँ भ्याट लगाउने जुन सरकारको निर्णय छ त्यसमा पनि सरकारले चाहिँ पुनर्विचार तथा यसलाई चाहिँ खारेजी गर्नुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ माग छन्। किन भनेर भन्दाखेरि सुन झन्डै झन्डै 2 लाखको हाराहारीमा पुग्दै गर्दाखेरि, सुन 2 लाखको हाराहारीमा पुग्दै गर्दाखेरि थप 2% विलासिता कर, त्यसमा पनि जुन यो सिधैले चाहिँ व्यापारीको पहुँच बैङ्कसम्म नपुग्दै गर्दाखेरि यो 3 तह हुँदै आउँदाखेरि सुनमा भनिएको 2% शुल्क थप 3 तह हुँदै गर्दाखेरि 6% हुन आउँछ। जुन यो 6% चाहिँ हुँदै गर्दाखेरि झन्डै चाहिँ लगभग 12 देखि 14 हजारको सुनमा थप मूल्य वृद्धि तथा चाहिँ सर्वसाधारणमा थप चाहिँ त्यसको चाहिँ व्यवहार चाहिँ थपिन आउँछ। त्यसको पनि हामीले चाहिँ घोर विरोध गरेका छौँ। मैले अघि नै भनिसकेका छौँ, स्वयं हामी यो सुन चाँदी व्यवसाय सङ्घको मात्रै जुन यो सरकारको विषय रहेन, अब यो आम जनमानसको विषयवस्तु र सरकारको विषय भएको कारणले गर्दाखेरि सम्पूर्ण आम जनमानसहरूलाई हामी जुन यो झकझगाउने जुन आज कार्य चाहिँ हामी चाहिँ गर्दैछौँ त्यो घोर विरोध तथा निन्दाको विषय भएको कारणले गर्दाखेरि हामी सम्पूर्ण सदस्य एवं चाहिँ सम्पूर्ण चाहिँ सदस्य महानुभावहरूले संयम तथा धैर्यतापूर्वक आफ्नो प्रदर्शन गरिदिनु म चाहिँ विनम्र अनुरोध गर्न चाहन्छु। आजको हाम्रो चाहिँ जुन यो र्याली भनेको यहाँ यो तङ्गल मच्छिन्द्र बहालबाट सुरु भई सुरुमा मङ्गल बजार, मङ्गल बजारबाट महापाल, महापाल गाबाल, नौटोल, पुलचोक, पुलचोक हुँदै जावलाखेल, जावलाखेल हुँदै चाहिँ मानभवन सिडिओ कार्यालयसम्म हाम्रो चाहिँ जुन यो आज विरोध र्याली चाहिँ हुने यहाँहरूलाई म चाहिँ सम्पूर्ण सदस्य महानुभावहरूले म चाहिँ जानकारी दिन चाहन्छु। सम्पूर्ण सदस्य महानुभावहरूले आफ्नो ठाउँबाट उग्र नारा नलगाई संयमित भई यो चाहिँ आफ्नो विरोध शान्ति विरोध र्याली चाहिँ मा भाग लिनुहुन्छ भन्ने म चाहिँ आशा विश्वास गर्दछु।
समय सबैको महत्त्वपूर्ण छ। नमस्कार जोजोलपा। हामी चाहिँ अब आन्दोलनमा छौँ र हाम्रो यो आन्दोलन चाहिँ निरन्तर जारी रहनेछ। तिनवटा महासङ्घ, हाम्रो नेपाल सुनचाँदी व्यवसाय महासङ्घ, नेपाल रत्न तथा आभूषण महासङ्घ, नेपाल हस्तकला महासङ्घले संयुक्त रूपमा देशैभरि आज र भोलि 2 दिन चाहिँ हामीले बन्दको कार्यक्रम आह्वान गरे। यसको कारण स्पष्ट छ। यो जुन नेपाल सरकारले आर्थिक वर्ष 82-83 बजेटमा ल्याएको अव्यवहारिक कर, यसमा सबैभन्दा पहिला विलासिता कर भनेर देखिने गरी 2%, तर सुन तथा सुनका गरगहनामा 2% भन्नाले पहिला बैङ्कले चाहिँ व्यवसायले दिन्छ 2% हुन्छ, व्यवसायले फेरि पसललाई दिन्छ 2%, फेरि पसलले ग्राहकले दिँदा 2%, 6%, अप्रत्यक्ष रूपमा 6% भनेको अहिले तोलाको 2 लाखको लगभग छ भने 6%ले गर्दा चाहिँ 12,000 त त्यही सोटो देखिने आयो। अहिलेको 2 लाखको महँगोमा चाहिँ 12,000 कस्टमरले हाम्रो ग्राहकले तिर्छ। त्यही भएर अहिले एउटा त काम पनि नभइरहेको अवस्था छ होइन। यति धेरै माल लगाउनु भनेको यो एकदमै नाजायज भएर चाहिँ हामी सडकमा उत्रन बाध्य भएका छौँ। त्यस्तै हिरा तथा बहुमूल्य पत्थर, तपाईँहरूले पनि लाउनु भएको, मानिक लाउनु भएको, पन्ना लाउनु भएको होला, हिरा लाउनु, त्यसमा 13% भ्याट, त्यो र विलासिता शुल्क 2% जोड्दा चाहिँ 15% अहिले हामीले चाहिँ तिर्नुपर्ने अवस्था छ। भन्ने बेलामा चाहिँ भ्याट नलाग्ने भन्ने, तर चाहिँ अहिले आएर चाहिँ भ्याट लगाएर चाहिँ 15% र इन्डियामा चाहिँ अहिले चाहिँ भन्सार दर हेर्ने भने 6% मात्रै छ र हाम्रो नेपालमा 10% छ र त्यो पनि विरोध गरेर 20% कायम गरेको थियो। विरोध गरेर हामीले 5 महिना आन्दोलन गरेपछि 10%मा झारेको छ भने अहिले पनि 10 र 6मा 4% डिफ्रेन्स छ, लगभग 8,000 चाहिँ हाम्रो फरक रहेको छ भने अहिले चाहिँ तस्कर चाहिँ नेपाल सरकारले रोक्न सकेको छैन। त्यो यसमाथि चाहिँ यो भन्सार दर बढायो भने चाहिँ इन्डिया र नेपालको चाहिँ जुन डिफ्रेन्स भाउमा चाहिँ पचासौँ हजार पुग्नेछ। अहिले 8,000 हुँदा त अब खुल्ला सिमानाको कारणले गाह्रो छ भने अहिले पचासौँ हजार फरक भएपछि त हाम्रो स्थिति के होला? हामी व्यवसाय चाहिँ धराशायी मात्र होइन, बन्द गरेर विदेश पलायन हुनुपर्ने अवस्था चाहिँ यो सिर्जना गरेको हुनाले चाहिँ हामी बाध्य भएर चाहिँ अहिले 2 दिन मात्र हामी।
सरकारलाई चाहिँ अब यहाँ चाहिँ आदरणीय अब सिडिओ कार्यालय सिडिओजी हुनुहुन्छ, हामी सबै चिन्ने नै हो हामी होइन, एक आपसमा हामी विगतमा पनि सहकार्य गरेर अगाडि बढेका छौँ र यहाँहरूले चाहिँ सम्बन्धित अर्थ मन्त्रालयदेखि गृह मन्त्रालय, प्रधानमन्त्री कहाँ पुर्याउनु पर्ने यो मागलाई पुर्याएर चाहिँ ग्राहक भनेको उपभोक्ता हामी सबै हौँ, हामी व्यवसाय पनि हौँ, उपभोक्ता पनि तपाईँहरू पनि हो। यो मागलाई सम्बोधन गरेर चाहिँ गयो भनेर यसलाई चाहिँ बजेटबाट निकालेर यसलाई खारेज गरेर बरु कुन तरिकाले अन्य तरिकाले तपाईँलाई राजस्व चाहिने हो हामी त्यसमा चाहिँ मद्दत गर्नेछौँ। यो पनि पत्रपत्र व्यक्त गर्ने यो सिडिओ साहबले सम्बन्धित निकायमा पुर्याइदियो। सम्पूर्ण व्यवसायहरू अहिले चाहिँ यहाँ आएको छ, कालीगढ पनि छ, सबै चिजको लाई मध्यनजर गरेर चाहिँ यहाँले कार्य गर्नुहुन महासङ्घको तर्फबाट म र तिनवटै महासङ्घको तर्फबाट हाम्रो ललितपुर सुनचाँदीको तर्फबाट हार्दिक अनुरोध गर्दै मेरो मन्तव्य यहीँ गर्छु।
सर नमस्ते, हजुरको परिचय दिनु न।
नमस्ते, म ललितपुर उद्योग वाणिज्य सङ्घको चाहिँ वरिष्ठ उपाध्यक्ष।
आज हजुरहरूले यो विरोध गरिरहनु भएको छ, यो विरोध के को लागि?
यो त तपाईँ अब तपाईँले जुन सोध्नुभयो त्यो प्रश्न मलाई सोध्नुभन्दा नि तपाईँ अब मिडियाकर्मी हुनुहुन्छ, तपाईँहरूलाई नै थाहा भएको कुरो हो। अहिले जुन देशमा चाहिँ अहिले जुन नयाँ चाहिँ बजेटको जुन अवधारणा आएको छ, त्यो बजेटले चाहिँ जुन सुन चाँदी व्यवसाय सङ्घलाई चाहिँ जुन एउटा आर्थिक मानव पारेको छ, जुन एउटा करको दायरामा चाहिँ जुन फेरबदल गरेको छ, त्यो चाहिँ व्यवसायहरूसँग चाहिँ सम्बन्धित कुरा चाहिँ उहाँले चाहिँ सल्लाह नगरिकन गरेको हामीलाई महसुस भएको छ र उहाँ यही विरोधको लागि चाहिँ हामी चाहिँ को लागि आएको हामी।
हजुर, यो जुन सुनमा विलासी कर भनेर 2% लगाएको छ, तपाईँ यो भन्नुको अर्थ तपाईँहरूको सहमति बेगर नै यो कर बढायो भन्ने तपाईँहरूको बुझाइ हो?
बुझाइ होइन, यो थम्याइ नै हो। किन भन्दाखेरि हामीले अघि नै भनिरहेको छौँ नि, अहिले जुन बच्चा जन्मिन्छ, जन्मिने बित्तिकै तपाईँले चाहिँ एउटा मुन्डेलीले हामीले चाहिँ जुन नेपालीमा चाहिँ परम्परा छ त्यो लाउँदै गर्दाखेरि नि तपाईँको चाहिँ एउटा जुन सुन पसलमा गएर किन्ने बित्तिकै त्यसको 2% लाग्ने भयो, जबकि पहिला त्यो थिएन होइन। त्यो 2%ले गर्दाखेरि तपाईँको भनौँ न हामी सुन व्यवसायले त बेच्छौँ, तर त्यसलाई आर्थिक त्यो जुन चाहिँ भार चाहिँ कसलाई पऱ्यो त? उपभोक्तालाई पऱ्यो हो नि। त्यसले गर्दाखेरि हाम्रो माग हामी व्यवसायको लागि होइन, उपभोक्ताको हितको लागि हामीले चाहिँ व्यवसायहरूले चाहिँ माग गरिरहेको अवस्था हो यो।
तपाईँहरूले अहिले माग गर्नुभएको मागहरू चाहिँ के के छ नि? तपाईँहरूले यो विरोधबाट माग चाहिँ के, सरकारले के गरिदियोस् भन्ने तपाईँको अपेक्षा छ नि?
सरकारले हाम्रो चाहिँ अहिले यहाँनिर हाम्रो विरोधमा पनि हामीले चाहिँ सबैको ब्यानरहरू लिएर आएको छ, जस्तै भने सुनमा लगाएको 2% जुन चाहिँ विलासिता कर चाहिँ हटाउनु पर्ने छ, तपाईँ मूल्यवृद्धि कर, अब सुन जस्तो चिजमा चाहिँ हामीले मूल्यवृद्धि कर लगाइरहेको छ, त्यसले गर्दाखेरि इन्डियामा भन्दाखेरि चाहिँ भनौँ न भारतमा भन्दाखेरि हाम्रो नेपालमा चाहिँ यसले चाहिँ सुनको जुन एउटा चाहिँ सम्मान जुन एउटा चाहिँ डर हुनुपर्ने त्यसलाई नभएको यसलाई चाहिँ तस्करीको रूपमा पनि भइरहेको छ भने त्यो पनि एउटा खारेज गर्नुपर्छ भन्ने कुरो हो। जुन इन्डियामा र यहाँ भएको चाहिँ जुन 6% जुन कर छ त्यसलाई कायम गरिदिइहाल्यो भने चाहिँ हाम्रो चाहिँ त्यो जुत्ते चाहिँ दुवै ठाउँको देशको चाहिँ एउटा चाहिँ दर रेट एउटै भइसकेपछि त्यसलाई पनि एउटा समान रूपमा जान्छ भन्ने कुरो छ। हाम्रो चाहिँ मेन माग त यही हो होइन। जे हुन्छ हामीले चाहिँ किनभने विगतमा पनि यो जुन अध्यादेश आउनुभन्दा अगाडि जुन एउटा चाहिँ अर्थ मन्त्रालयले जुन एउटा भन्दा अगाडि महासङ्घहरूले पनि यो चाहिँ एउटा पत्र पनि दिएको थियो, हाम्रो चाहिँ आफ्नो सुझावहरू पनि सङ्कलन गरेको थियो। ती सुझावहरूलाई चाहिँ उहाँले चाहिँ नजरअन्दाज गर्दै आफ्नो एउटा चाहिँ बलबुद्धमा चाहिँ उहाँले चाहिँ एउटा चाहिँ नीति निकालेको हुनाले यसको विरोध गर्दै हामीले।
हजुर, यति भनिरहँदा अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ नि? यदि मागहरू सम्बोधन भएको खण्डमा या अबको हजुरहरूको रणनीति के छ?
अहिले त हामी यो जुन सुनचाँदी व्यवसाय महासङ्घले देशभरि नै आज हिजो र आज र भोलिको लागि पनि हाम्रो चाहिँ एउटा चाहिँ यो कार्यक्रम गरेको छ। आज 11 बजेदेखि सम्पूर्ण देशभरि नै यो आन्दोलन भइरहेको छ। नेपाल यो ललितपुरमा मात्र होइन, यो नेपालभरि नै भइरहेको छ भने आज हामी साङ्केतिक रूपमा हामी चाहिँ यहाँ चाहिँ हामीले चाहिँ एउटा चाहिँ विरोध सभा गरेर चाहिँ यहाँ आयौँ। हामीले चाहिँ सिडिओ साहबलाई चाहिँ हामीले चाहिँ आफ्नो ज्ञापन पत्र पनि बुझायौँ। पर्सि उहाँले पनि यो ज्ञापन पत्रलाई माथिसम्म पुर्याउनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ भने आज र भोलि हामी सम्पूर्ण व्यवसायीहरूले चाहिँ यहाँका ललितपुरमा भएका व्यवसायीहरूले चाहिँ आफ्नो आफ्नो पसलहरू बन्द गरेर यो एउटा बाध्यता हो, रहर होइन। किनभने हामी पनि किनभने यो एउटा यही कार्य पेसा गरेर आफ्नो जीविकोपार्जन गर्नुपर्ने छ र आर्थिक यसले चाहिँ हाम्रो चाहिँ देशलाई पनि आर्थिक रूपमा चाहिँ हामीले चाहिँ सञ्चालन गर्नुपर्ने भए तापनि हामी आफ्नो चाहिँ बाध्यताले चाहिँ गर्दा चाहिँ यो गरेर चाहिँ भने आज र भोलिमा हाम्रो चाहिँ माग सम्बोधन हुनुपर्छ भन्ने हाम्रो पनि माग छ र आज र भोलि हामी साङ्केतिक रूपमा चाहिँ पसलहरू सबै बन्द गर्दैछौँ। भर्सक भोलि कदम कजादी यी मागहरूलाई पुरा नगरिकन देशकै रूपमा चाहिँ आर्थिक रूपमा चाहिँ केही तलमाथि भयो भने तापनि हामी सायद ललितपुरमा भएका व्यवसायीहरूले आफ्नो पसल या आफ्नो चाहिँ कारोबारको चाहिँ सम्पूर्ण चाबी हस्तान्तरण यहाँ ललितपुर सिधोमा पनि गर्नुपर्छ भन्ने पनि समय आउन सक्छ। यसले गर्दा चाहिँ यो सचेत रहेर चाहिँ सरकारले चाहिँ यसलाई चाहिँ अविलम्ब चाहिँ हाम्रो चाहिँ माग पुरा गरोस् भन्ने चाहन्छु। धन्यवाद।
कतिले भन्ने गरेका छन् यो जुन भ्याट लगाएको छ विलासी कर भनेर, यो यसले गर्दा चाहिँ यता लिगल्ली आउने बाट चाहिँ च्यानल हुँदै आउने चाहिँ सुनमा महँगो हुन जाने र गैर कानुनी तरिकाबाट जसरी चाहिँ सुनहरू आइरहेको हुन्छ, आइने भइरहेको हुन्छ, त्यसलाई चाहिँ प्रमोट गरेको छ सरकारले भनेर कतिले भनिरहनु भएको छ। यसलाई कसरी हेर्नुहुन्छ हजुरले?
अब यो सुन सम्बन्धीको विषयमा चाहिँ कस्तो छ भन्दाखेरि मैले भनिहालेँ नि, तपाईँले जुन भन्नुभयो सबभन्दा पहिला त भ्याट लागु हुने बित्तिकै यसको चाहिँ तपाईँको मूल्य वृद्धि भइहाल्यो होइन, यसले पनि धेरै नै असर परेको छ होइन। यो कति भन्दा सरकारले सबभन्दा पहिला हामीलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामी व्यवसाय जुन गरिरहेछौँ नि, उहाँले आफूले हाम्रो व्यवसायको एउटा चाहिँ प्रमाणपत्र छ, हाम्रो व्यवसायले चाहिँ दर्ता गरेको छ, हाम्रो व्यवसायले चाहिँ सबै कुरो गर्दा त्यही पनि हामी सुन पाइरहेको अवस्था छैन भने त्यो जुन अहिले तपाईँले भन्नुभएको छ तस्करी अन्त भने एउटा चाहिँ हावाको हिसाबमा चाहिँ व्यवसायहरूलाई चाहिँ एउटा चाहिँ अलिक अर्कै मोडमा लाने कुरो मात्रै हो। व्यवसायले आफ्नो एउटा चाहिँ प्रविधिमा लगेर सुनको लागि डिमान्ड गर्नेदेखि सबै चाहिँ एउटा प्रविधिमा लगेर गरिरहेछ। त्यसले गर्दा जुन हाम्रो डिमान्ड मागहरू चाहिँ पुरा गऱ्यो भने सायद त्यो त्यस्तो नौबत केही पनि नआउला।
हजुरको परिचय दिनु न।
म सुबिन बज्राचार्य, म ललितपुर सुनचाँदी व्यवसाय सङ्घको अध्यक्ष।
हजुरहरूले आज विरोध प्रदर्शन देशभरि गरिरहनु भएको छ, खासमा तपाईँहरूको माग के छ?
जुन यो हाम्रो माग भनेको विगतको वर्षमा पनि त्यही मागै थियो। जुन यो सुनमा 2% विलासिता कर लगाएको थियो भने 10 लाखसम्मको कारोबारलाई जुन सिलिङलाई चाहिँ हामी जुन यो खुम्च्याएको अवस्था थियो। एउटा व्यापारी गर्दै गर्दाखेरि सुनको मूल्य झन्डै चाहिँ 2 लाख पुग्दै गर्दाखेरि एउटा व्यापारीमा 10 लाखभन्दा बढीकै सुन चाँदी गरगहना बनाउँछन्। जुन यो 10 लाखभन्दा बढीको सुन चाँदी गरगहना बनाउँदै गर्दाखेरि जुन केवाइसी भर्नुपर्नेदेखि लिएर उहाँको सम्पत्ति विवरण समेत जुन यो बुझ त्यहाँ देखाउनु पर्ने कार्यकै हामीले चाहिँ विगतदेखि नै विरोध गर्दै आएका छौँ र यस वर्षको आर्थिक बजेटमा पनि हामीले त्यसैको चाहिँ पुनरावलोकन हुनुपर्छ, त्यसलाई चाहिँ हामीले चाहिँ 2% विलासिता करलाई चाहिँ खारेज गर्नुपर्छ र यो जुन यो 10 लाखभन्दा बढीको बिल काट्न बेलामा जुन यो केवाइसी भर्नुपर्ने व्यवस्था त्यसलाई चाहिँ खारेज गर्नुपर्छ भन्ने माग गर्दा गर्दै पनि व्यवसायको माग चाहिँ सम्बोधन नगरिकन जुन सुनलाई चाहिँ नि जुन 10 लाख जुन राखिएको सिलिङ छ त्यसलाई पनि न्यून गरी सुरुको बिन्दुदेखि नै जुन यो कर लाग्ने गरी 2% विलासिता शुल्क र जुन यो बहुमूल्य पत्थरजन्यमा जुन 13% भ्याट लगाएको को विरुद्धमै आजको चाहिँ आन्दोलन हो।
यो भने चाहिँ अघिल्ला वर्षहरूमा पनि भ्याट ट्याक्स बढाइरहेको थियो सरकारले।
अघिल्ला वर्ष चाहिँ 2% विलासिता शुल्क चाहिँ थियो भने 13% भ्याट चाहिँ लागू चाहिँ भएको थिएन, तर यो वर्षदेखि चाहिँ 13% चाहिँ जुन बहुमूल्य पत्थरजन्यमा जरितमा चाहिँ जुन यो 13% भ्याट लागू गरेको छ, त्यस कारणले गर्दाखेरि यो लागू हुने बित्तिकै जुन यो सुनको चाहिँ उसमा चाहिँ गरगहनामा अत्याधिक रूपमा मूल्य वृद्धि हुँदै हाम्रो यो व्यवसाय नै धराशय हुने र चाहिँ व्यवसाय नै पलायन गर्नुपर्ने चाहिँ स्थिति आउन सक्छ। नेपाल मात्रै यस्तो देश हो कि जुन गरगहना चाहिँ फिर्ता लिन्छन्। जुन यो विलासिता वस्तु भन्दै गर्दाखेरि नेपालमा मात्रै मैले अघि पनि भने नेपालमा मात्रै जुन यो सुनको गरगहना चाहिँ फिर्ता लिने चलन छ, विदेशमा चाहिँ सुनको चाहिँ गरगहनालाई चाहिँ फिर्ता लिने चलन छैन। सुनलाई चाहिँ ढिका सुनको बारलाई मात्रै सुन भन्ने चलन छ भने नेपालमा जन्मनादेखि मृत्युसम्मको लागि सुनको गरगहना लगाइन्छ। त्यसलाई चाहिँ सानो परिणाममा जुन यो पास्नेदेखि लिएर अनि मृत्युसम्म पनि जुन यो गरिने चाहिँ हाम्रो चाहिँ कर्मकाण्डमा चाहिँ प्रयोग हुनेलाई कसरी विलासिता हुनसक्छ?
हजुर, यस्तो महत्त्वपूर्ण हामी अगाडि हजुरले भनिहाल्नुभयो, जन्मदेखि नमरुन्जेलसम्म हामीले मृत्युसम्म यो चाहिने यति महत्त्वपूर्ण धातुलाई सरकारले यसरी ट्याक्स बढाउनुको कारण चाहिँ के देख्नुहुन्छ? सरकारले यस्तो किन गर्यो होला?
सरकार चाहिँ अबुझको कारण हो। सरकारले यो विषयमा विज्ञहरूसँग सल्लाह नगर्नुको परिणाम हो। सरकारले जुन यो सुनमा भन्सार लगाउँदै गर्दाखेरि कर मात्रै हेरियो। हामी राज्य सरकारले भन्न चाहन्छु कि सबैभन्दा बढी कर तिर्नेमा हामी पनि पर्छौँ। झन्डै चाहिँ वार्षिक रूपमा 9 अर्बभन्दा बढीको कर चाहिँ सुनबाटै चाहिँ उठ्छ भने अब उपरान्त चाहिँ नि जुन यो सुनको कारोबारै कम भइसकेपछि जुन यो राज्य सरकारले दैनिक 20 किलोको कोटामा जुन परिणामबाट जुन सुन झिकाउँदै आएको छ, व्यापार नहुने बित्तिकै त्यो 20 किलो स्वतः घट्ने भइहाल्यो। त्यस कारणले गर्दाखेरि राज्यलाई चाहिँ दोहोरो रूपमा चाहिँ नि अझ चाहिँ करमा चाहिँ घाटा नै छ। एक त सुन चाहिँ बाहिरबाट झिकाउने क्रम चाहिँ नि कम हुन्छ, परिणामको रूपमा कम भएपछि त्यहाँबाट आउने कर चाहिँ कम हुने नै भयो। अर्को जुन कारोबारको दायरा नै खुम्चिसकेपछि त्यहाँबाट हुने करको आम्दानी पनि कमै हुन्छ भन्ने चाहिँ मलाई लाग्दछ। त्यस कारणले गर्दाखेरि सुन चाँदीको विज्ञहरूसँग सल्लाह बिना यसलाई चाहिँ अपरिपक्व चाहिँ निर्णय चाहिँ भन्न चाहन्छु।
नमस्कार, म चाहिँ किरण भाइ बज्राचार्य, नेपाल सुनचाँदी व्यवसायी महासङ्घको महासचिव, ललितपुर सुनचाँदी व्यवसाय सङ्घको पूर्व अध्यक्ष र सल्लाहकार।
हजुरहरूले यो विरोध प्रदर्शन गरिरहनु भएको छ। हजुरहरूलाई खासमा यो सुन विलासी यो ट्याक्स लगायो सरकारले भन्दै हुनुहुन्छ, खासमा तपाईँहरूलाई अन्याय कहाँ भएको हो?
यो चाहिँ खासमा हामीलाई भन्दा पनि उपभोक्तालाई चाहिँ धेरै अन्याय परेको छ। किनभने अब सुन एकै त अहिले लगभग 2 लाखको हाराहारीमा छ, त्यसमाथि विलासिता शुल्क 2% प्रत्यक्ष रूपमा देखिने मात्रै 2%। हामीले बैङ्क मार्फत अहिले चाहिँ सुन झिकाउँछौँ होइन, बैङ्कले व्यवसायले दिन्छ, व्यवसायले पनि साना व्यवसायीलाई दिन्छ र उपभोक्तासम्म आउँदा चाहिँ 2-2-2% गरेर लगभग चाहिँ 6% चाहिँ त्यो चाहिँ विलासिता शुल्क लाग्ने, जुन चाहिँ अहिलेको रेटमा अनुसार चाहिँ 12,000को लगभग छ भने 2 लाख पुगेको सुनमा फेरि 12,000 लाग्दा त यो त अति नै अन्याय भएको अवस्था छ। हामीले कर राजस्व त तिरिरहेकै अवस्था छ, अर्बौँ रुपियाँ राजस्व तिरिरहेकोमा पनि अहिले विलासिताको करको नाममा चाहिँ यो थप करले गर्दा चाहिँ उपभोक्ता र व्यवसायी दुवैलाई मार हुनाले चाहिँ हामीले चाहिँ यो आन्दोलनको घोषणा गरेका हौँ।
सरकारले यस्तो निर्णय किन गर्यो होला जस्तो लाग्छ हजुरलाई?
यो चाहिँ सरकारले किनभने हामीले त अब डेलिगेसनहरू बजेट पूर्व चाहिँ विभिन्न सुझावहरू दिएका छौँ होइन, उहाँहरूलाई चाहिँ विलासिता कर त अझ 10 लाखमा पनि लाग्नु हुँदैन यो, किनभने अब 4-5 तोलाको सुनको गहना बनायो भने 12 लाख 15 लाख आउनेमा 2% लाग्यो भने उपभोक्ताले यो धेरै मार पर्ने, यो हटाउनु पर्ने भन्दा भन्ने उहाँहरूले चाहिँ कुनै सल्लाह बिना, हामी सरोकार संस्थासँग कुनै सल्लाह बिना चाहिँ आफू एकलौटी ढङ्गले चाहिँ होइन राजस्व बढाउनेको नाममा चाहिँ यो विलासिता शुल्क अहिले भ्याट पनि लगाएको छ। त्यो कुनै पनि सरसल्लाह बिना नै आएको हुनाले नै हामीले चाहिँ देशैभरि महासङ्घले, तिनवटा महासङ्घ छ, रत्नाभूषण महासङ्घ, सुनचाँदी महासङ्घ र हस्तकला महासङ्घले संयुक्त रूपमा चाहिँ देशैभरि अहिले यो त साङ्केतिक रूपमा 2 दिन मात्रै बन्द हो। यस्तै किसिमले सरकारले चाहिँ सम्बोधन नगर्ने भने हामी महिनौ सडकमा ओर्लिन चाहिँ हामी बाध्य हुनेछ। देशैभरको व्यवसायले चाहिँ काठमाडौँमा उतारेर लाखौँ व्यवसायलाई चाहिँ हामी उतारेर सरकारलाई चाहिँ यो कुरालाई मान्न चाहिँ हामी लगाउने चाहिँ हाम्रो नीति रहेको छ।
हजुर, अन्त्यमा अब तपाईँहरूको मागलाई सम्बोधन गर्नको लागि तपाईँहरू अब कसरी अगाडि बढ्नुहुन्छ?
अब चाहिँ हामी यो चाहिँ पहिलो चरणको आन्दोलन भयो होइन, हामी लगभग चाहिँ 7-8 गतेसम्मको हामीले चाहिँ यो चरणबद्ध आज 2 दिन त आन्दोलन भयो, त्यसपछि चाहिँ विभिन्न सांसदहरूलाई भेटघाट गर्ने, उहाँहरूले सदनमा चाहिँ बोल्न लगाउने, मन्त्रीज्यूलाई भेट, प्रधानमन्त्रीसम्मको हामीले भेटघाटको कार्यक्रम राखेको छ। त्यहाँसम्म गएर पनि सुनवाई भएन भने हाम्रो दोस्रो चरणको आन्दोलनमा चाहिँ हामी देशैभरिको व्यवसायहरूले काठमाडौँमा उठाएर यहाँ चाहिँ विराट शक्ति प्रदर्शन गरेर चाहिँ होइन हाम्रो जायज मार्ग, यो त एकदमै जायज मार्ग हो, उपभोक्तालाई पनि एकदमै मार पर्ने देखिएको छ अनि व्यवसायी पनि कालीगढलाई पनि अहिले त त्यसै सुन महँगो भएर चाहिँ होइन कुनै पनि अहिले व्यवसायहरू सुनसानै छ, व्यवसाय नै नभएको अवस्थामा सरकारले यसरी एकैचोटि चाहिँ विलासिता करको नाम भ्याटको नाममा चाहिँ लगाउँदा चाहिँ भारत र नेपालको दाँजो गऱ्यो भने चाहिँ पचासौँ हजार फरक पर्नेपछि त हाम्रो उपभोक्ताहरू पनि इन्डियामा किन खुला सिमाना छ, त्यहाँ गएर गरगहनाहरू किनेर ल्यायो भने यहाँ त कालीगढ पनि बस्दैन, व्यवसाय पनि बस्दैन र उपभोक्ता पनि मारमा पर्ने हुनाले चाहिँ यसलाई चाहिँ यदि सम्बोधन भएन हामी चरणबद्ध आन्दोलनमा चाहिँ जाने हाम्रो कार्यक्रम छ।
मेरो नाम रमेश बहादुर शाक्य, म ललितपुर सुनचाँदी व्यवसाय सङ्घको निवर्तमान अध्यक्ष, बागमती प्रदेशको कोषाध्यक्ष।
हजुरहरू यो हजुरको यो सुनमा विलासी ट्याक्स लगायो भनेर, यस्ता धातुजन्य पदार्थमा ट्याक्स लगायो भनेर हजुरहरू प्रदर्शनमा हुनुहुन्छ, तपाईँहरूको माग के के छ नि?
हाम्रो माग भनेको चाहिँ तपाईँको अहिले जुन सरकारले लगाएको 2% चाहिँ विलासिता कर अनि हिरा जवाहरात पत्थरहरूमा चाहिँ 13% भ्याट लगाएको र इन्डिया र नेपालको बिचमा चाहिँ जुन भन्सार दर चाहिँ 4% फरक छ, त्यसलाई चाहिँ 6% नै काम गर्नुपर्छ भन्ने हाम्रो माग छ भने 2% चाहिँ जुन विलासिता कर र 6% 13% भ्याट चाहिँ खारेज गर्नुपर्छ भन्ने हाम्रो जोरदार माग रहेको छ।
हजुर, के तपाईँको मागहरू सरकारले सुन्ला के सुन्छ भन्ने अपेक्षा छ? के लाग्छ तपाईँलाई, सरकारले सुन्ला कि नै?
मेरो विचारमा यो हाम्रो माग चाहिँ जायज छ, त्यसैले सुन्नुपर्छ।
सुनेन भने तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ?
यदि चाहिँ सरकारले हाम्रो माग सुनेन भने हामी चाहिँ क्रमबद्ध रूपमा चाहिँ हामी चाहिँ आन्दोलन जारी गर्छौँ। जबसम्म हाम्रो आन्दोलन जारी रहन्छ, माग पुरा हुने हाम्रो आन्दोलन जारी रहन्छ।
मेरो नाम विजेन्द्र बज्राचार्य हो। म ललितपुर सुनचाँदी व्यवसायी सङ्घको उपाध्यक्ष हो।
हजुरहरूले आज यो सुनको जुन विलासी ट्याक्स लगायो लगायतका अन्य कुराहरूमा ट्याक्स सरकारले लगायो भनेर विरोध गर्दै हुनुहुन्छ, खासमा तपाईँहरूको एक्ज्याक्टली मागहरू के छ नि?
खास त यो माग भनेको त 2% जुन विलासिता कर हो, अर्को चाहिँ 13% त्यो विभिन्न वस्तु त्यो पत्थरहरूको त्यसमा चाहिँ लगाएको 13% भ्याट नै हो हाम्रो माग। अनि अर्को चाहिँ सुन चाँदीमा चाहिँ प्रष्ट नीतिहरू छैन कि कारोबार नीतिहरू त्यस्तो चाहिँ सरकारबाट चाहिँ ऐन जारी गरेको छैन, त्यसको हामीले माग गरिरहेको छौँ, अहिलेसम्म हामीले प्राप्त गरेको छैन।
हजुर, यति भनिरहँदा यो जुन सरकारले अहिले गरेको जुन ट्याक्स छ, यी आवत कुराहरू गरेको छ, यसले गर्दा सुनचाँदी तपाईँहरू व्यवसायी र जनतालाई कस्तो प्रभाव पार्छ नि?
यसले थोरै प्रभाव पार्छ। सबभन्दा मार्नु पर्ने भनेको उपभोक्ता नै हो।
हामीले किनेको सुन चाहिँ 3 तहबाट चाहिँ हाम्रो हातमा आउँछ। हामीले बिक्री गर्दाखेरि जुन उपभोक्ताबाट हामीले जुन ट्याक्स उठाउनु पर्ने हो त्यसमा चाहिँ त्यहाँ उहाँहरूसँग पुग्दाखेरि 6% पुग्छ। भनेपछि अहिले नै 2 लाखको हाराहारीमा पुगेको सुनलाई चाहिँ 6% थप त्यसमा थपेर लिँदाखेरि कस्तो पर्छ? अहिले नै ग्राहकले हामीले सामान बनाउँदाखेरि लिने ज्यालामा नै उनीहरूले अलिकति चाहिँ बढी जस्तो देखियो भने खिचखिच गर्नुहुन्छ भने थप एक्स्ट्रा चाहिँ 12,000 लगभग 12,000 थप्नु पऱ्यो भने उहाँहरूको अभिगत के भन्छ? हामी पनि कुनै बेला चाहिँ हामी पनि उपभोक्ता हौँ, अरू अरू सामानबाट हामी पनि उपभोक्ता भन्थे, तपाईँ पनि हो। भनेपछि यस्तो अवस्थामा चाहिँ हामीलाई पनि अलिक कुनै पनि सामानमा चाहिँ अलिकति बढी सामान पैसा अलिकति लियो भने हामीलाई पनि चित्त दुख्छ नि त। हामी पनि कराउँछ नि पसलमा, यति सामान त यसो बढी त मूल्य त लिनु भएन भनेर। त्यसै अब उपभोक्तामासँग चाहिँ हामीले थप एक्स्ट्रा 12,000 जतिको हाराहारीमा लिनु पऱ्यो भने त्यो धेरै साह्रै मर्का पर्छ।
सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारलाई चाहिँ हामी विभिन्न स्थानमा गएर विभिन्न व्यक्तित्वहरूलाई चाहिँ भेटघाट गरेर हामीले चाहिँ यो मागलाई चाहिँ समयमै सम्बोधन गर्नुपर्छ भन्ने हामीले भनिरहेका छौँ। र आज पनि महासङ्घबाट चाहिँ भोलि विभिन्न चाहिँ उहाँहरूको सल्लाहकारहरू हुन्छ, सांसदहरू छ, मन्त्रीलाई चाहिँ भेटघाट गरेर यो सम्बन्धी चाहिँ सम्बोधन गर्न चाहिँ दबाब दिने चाहिँ उद्देश्यले भेटघाट गर्दै हुनुहुन्छ। हामीलाई लाग्छ यो चाहिँ केही न केही सम्बोधन चाहिँ हुनैपर्छ भन्ने हाम्रो माग छ।
मेरो नाम विपिन साके, म ललितपुर सुनचाँदी व्यवसाय सङ्घको महासचिव।
हजुर, तपाईँहरूले यो विरोध प्रदर्शन गरिरहनु भएको छ, खासमा यो जुन विरोध प्रदर्शन के का लागि नि?
यो हाम्रो विरोध प्रदर्शन व्यवसायको लागि भन्दा पनि आम उपभोक्ताको लागि हो। आम उपभोक्ताहरूलाई चाहिँ राज्यले कर थपर्न खोजेको हुँदाखेरि हामीले विरोध गरेका छौँ।
राज्यले कहाँनिर जनता र व्यवसायीहरूलाई अन्याय गर्यो नि?
अब यो विलासिता कर भनेको गरिब मुलुक नेपालका जनता कसरी विलासी हुन सक्छ? किन विलासिता कर लगाइयो त? यहाँ कुरा आउँछ सुन भनेको बच्चा जन्मदादेखि मर्दासम्म चाहिने सुनका गरगहनाहरू लाउने हामीले चाहिँ प्रचलनमा छ। बच्चा जन्मदादेखि अब बच्चाको लाउने कानको मुन्द्राको पनि सरकारले ट्याक्स खोजेको छ भनेदेखि मृतकको मुखमा लाउने सुनको पनि चाहिँ ट्याक्स खोजेको जस्तो आभास भयो हामीलाई। त्यही भएर हामीले यसको चाहिँ प्रचुर मात्रामा हामीले विरोध गरेका हौँ।
सुनमा किन विलासी कर लाउनुहुन्न जस्तो लाग्छ नि हजुरलाई? अब धेरैले त भन्छन् जो धनी मानी छ उसले नै सुन लाउने हो, गरिब निमुखाले त सुनको प्रयोग गर्दैन भन्छन्। के सुनमा विलासी कर चाहिँ किन लगाउनु हुन्न थियो भन्ने हजुरलाई लाग्छ नि?
सुन भनेको नेपालको सन्दर्भमा सुन विलासिता पक्कै पनि होइन, विलासीका वस्तु नै होइन। किनभने यो धनीमानीले मात्रै लाउने हो। जुनसुकै व्यक्तिको पनि हजुरले हेर्न सक्नुहुन्छ, नेपालका 3 करोड जनतामध्ये जसुकैको पनि एउटा सानोतिनो सुन त भइहाल्छ। ती सुनलाई हामीले कसरी विलासीको वस्तु भन्न सकिन्छ र? त्यही भएर ती विलासीको वस्तु हुँदै होइन, त्यही भएर त्यसमा चाहिँ कर लगाउनु अनुचित नै छ।
अब सरकारले तपाईँहरूको मागहरू सम्बोधन गरेन या गर्छ, गर्ला या गर्यो भने त ठिक छ, यदि गरेन भने तपाईँहरू अब कसरी अगाडि बढ्नुहुन्छ?
सरकारले यो 3 करोड नेपाली जनताहरूलाई सम्झेर यो माग हाम्रो सम्बोधन गर्नै पर्छ। हामी त्यसमा चाहिँ दबाबमूलक कार्यक्रमहरू गर्दै जानेछौँ। यो हामी व्यवसायीहरू, यो जुन अहिले हामी 8,000 10,000 व्यवसायीको मात्र सरकारको विषय नभइकन हामी पसलमा आउने सम्पूर्ण ग्राहकहरूको सम्बन्धित चिज भएको हुँदाखेरि ती ग्राहकहरूलाई पनि हामी आफ्नो कुराहरू बुझाउँछौँ र त्यसैले गर्दाखेरि देशभरिमा चाहिँ यो आन्दोलनको क्रमबद्धता सुरु हुन्छ नै। जबसम्म यो आन्दोलनमा हाम्रो माग सम्बोधन होइन, हाम्रो आन्दोलन जारी नै रहन्छ।
अन्तिममा सरकारलाई केही भन्न चाहनुहुन्छ?
सरकारलाई यति भन्न चाहन्छु, अघि नै मैले भनिसकेँ, यो 3 करोड नेपाली जनताहरूको आम सरोकारको विषय हो, आम उपभोक्ताहरूको सानोतिनो सुनको पनि विषय हो। यो ठुलो ठुलो गहनाको विषयको लागि नसोचिदिनु होला। त्यही भएर सरकार यसलाई चाहिँ सम्बोधन गरिकन यो मागलाई खारेज गरिदिनुहोस्।
नमस्कार, म चाहिँ रञ्जित शङ्कर। म पनि अहिलेको पीडित व्यवसाय भन्नुपर्छ, किनभने अहिलेको जुन यो कर सरकारले लाद्न खोजेको छ यसले गर्दा पीडामा परेको व्यापारी मध्ये म एक, म सुनचाँदी व्यवसाय नै पर्छु। मेरो चाहिँ ताल्सीखेलमा पसल रहेको छ।
हजुर, यो सरकारले जसरी विलासी भनेर सुन लगायतका अन्य धातुजन्य पदार्थमा कर लगाएको छ, यसले गर्दा खासमा तपाईँहरूलाई अन्याय भएको हो कि जनतालाई?
सर्वप्रथम त हजुरले के बुझ्नुहोस् भने सुनलाई कहिले पनि विलासिता कर को सामग्रीको रूपमा नलिदिनु होला, किनभने सुन चाँदी भन्दा पनि सुन चाँदीका गरगहना जो छन् यो हाम्रो संस्कृतिसँग सम्बन्धित छ। यसले हाम्रो पहिचान खुलाउँछ। हाम्रो पहिचान जुन हाम्रो संस्कृति छ, संस्कृतिसँगै हाम्रो पहिचानलाई विश्वभर चिनाउन हाम्रो सुन चाँदीको गहनाले एउटा विशेष भूमिका निर्वाह गरेको छ। हामीलाई बच्चा जन्मेदेखि एउटा मान्छे मृत्यु हुने समयसँग हामीलाई अनिवार्य सुन चाँदीको गरगहनाहरू चाहिन्छ। त्यसैले यो चाहिँ हाम्रो संस्कृति, हाम्रो दैनिक चालचलनसँग सम्बन्धित भएकाले यसलाई विलासिताको सामग्रीको रूपमा लिनु हुँदैन र नलियोस् पनि। र यसलाई विलासिता अन्य मुलुकमा लिनु सामान्य हो, किनभने त्यहाँ गरगहनाको रूपमा प्रयोग गरिँदैन, यसलाई स्टकको रूपमा गरिन्छ भने नेपालमा हामी लगभग हरेक घरमा हामीले यसलाई सुनचाँदीको गरगहनाहरूलाई चाहिँ एउटा तपाईँको हुँदाको गहना होइन, अब गाह्रो पर्दाको खजानाको रूपमा हामीले प्रयोग गर्छौँ, त्यसैले यसलाई विलासिताको रूपमा चाहिँ लिन मिल्दैन।
हजुर, यो हजुरले भन्नुभयो दैनिक जीवनमा हामीले प्रयोग गर्ने यो सुनचाँदीलाई विलासीको सामान भनेर ट्याक्स नलगाउनु पर्ने हो भनेर हजुरले भन्नुभयो। सरकारले चाहिँ यस्तो निर्णय किन गर्यो जस्तो लाग्छ? किन विलासीको साधन वस्तु भनेर ट्याक्स लगायो होला नि? हजुरलाई के लाग्छ?
सरकारले अलिक हतार पनि गरे हो, किनभने हामी जति पनि हामी देशमा धेरै छौँ, हामी जति व्यवसायहरू छौँ, व्यवसायीहरूसँग एउटा सानो सल्लाह चाहिँ लिनु पर्थ्यो, जो सल्लाह लिने काम गरेन। त्यसैमाथि हाम्रो खबरदारी स्वरूप हो आजको कार्यक्रम। र यो 2% ट्याक्स चाहिँ एकदम हामीलाई आवश्यक छैन, किनभने हामीले अलरेडी नै हामी 10% ट्याक्स तिरेरै हामीले सुनको उपभोग गरिरहेका छौँ। त्यसैले यो 2% एक्स्ट्रा ट्याक्स लगाउनु भनेको चाहिँ केवल हामी व्यापारीलाई मात्रै नभएर एउटा तपाईँ जो आम नागरिक हुनुहुन्छ उहाँको गोजीमा लगाइएको एउटा भार हो, जुन अहिले हामीलाई मन्दीले मारिरहेछ, अलरेडी हामीलाई पेलिरहेछ। त्यो स्थितिमा हाम्रो जनताहरूलाई अझै मारमा पार्ने यो हो, किनभने 2% भनेको अहिलेको 2 लाख जो सुनको भाउ छ त्यसमा एक्स्ट्रा त्यो भनेको जनताले जो उपभोक्ता हुनुहुन्छ उहाँले 4000 एक्स्ट्रा तिर्नुपर्ने हो, जो चाहिँ एकदमै सही छैन। किनभने प्रत्येक सामग्रीमा हरेक पहिला पनि यदि नतिरिएको भए, पहिला ट्याक्स नभएको भए त्यो लगाउनु हामीलाई उचित थियो, तर अहिले ट्याक्समा ओभर ट्याक्स भएको यो त्यो चाहिँ हामीलाई अवश्य पनि मान्य छैन। र यो केवल हामी व्यापारी मात्रै नभएर सम्पूर्ण हामी जो जति सुन चाँदी अनिवार्य चाहिने उपभोक्ताहरू छौँ उहाँहरूमाथि यो दमन हो, यो त्यही भएर हामीले सहँदैनौँ र यो हामी जसरी पनि खारेज गर्छौँ।
हजुर, के सरकार आफ्नो निर्णयबाट पछि हट्ला त?
अवश्य पनि पछि हट्छ, किनभने हामी व्यापारी हौँ र हाम्रो व्यापारले तिरेको हाम्रो ट्याक्सले नै गर्दा हामीले सरकार चल्यायो, देशै हामी व्यापारीको कारणले चलाएको छ। त्यसैले हामी व्यापारीको माग जबसम्म सरकारले सुन्दैन तब त्यस पछाडि त देशै ठप्प हुन्छ नि हजुर। हामीले हाम्रो जुन हामी व्यापारी छौँ, व्यापारीको माग अनिवार्य सुनवाई हुनैपर्छ, किनभने जबसम्म एउटा व्यापारी बाँच्छ तबसम्म मात्रै देश बाँच्छ र हामी यसरी सडकमा निस्किएपछि अवश्य पनि देशलाई पनि घाटा हो, यो देशलाई आर्थिक रूपमा घाटा हो। यो घाटालाई बचाउनको लागि सरकारले अनिवार्य रूपमा हाम्रो माग सुन्नै पर्छ र यो जुन सुनमा जुन 2% विलासिता कर छ यो त घटाउनै पर्छ। त्यसमाथि हामीलाई एउटा अहिले एकदमै हामीलाई यो जुन सुनचाँदी कारोबारमा एउटा प्रष्ट नीति चाहिएको छ, जुन चाहिँ सरकारले निर्माण गरिदियोस्, यो हाम्रो एउटा सख्त माग रहेको छ। साथै हाम्रो जुन हिरा लगायतका अन्य पत्थरहरूमा 13% जुन भ्याट लगाइएको छ त्यो पनि खारेज हुनुपर्छ, किनभने अलरेडी हामीले बढी नै कर तिरिरहेको छौँ र यो केवल हामी व्यापारीसँग मात्रै सम्बन्धित नभएकोले प्रत्यक्ष रूपमा आम मानिस, आम उपभोक्तासँग सम्बन्धित भएकोले यसलाई अनिवार्य खारेज गर्नुपर्छ र यसको हामी पूर्ण रूपमा माग गर्छौँ।
नेपाली समाजमा सुन प्राय दैनिक जसो प्रयोगमा आउने धातु हो, तर सरकारले सुनलाई विलासी सामान भनेर कर ट्याक्स लगाउँदा सुनचाँदी व्यवसायीहरू विरोध प्रदर्शनमा आएका छन्। उनीहरूको माग भनेको सुन जस्तो दैनिक जसो प्रयोगमा आउने धातुमा विलासी भनेर प्रयोग गर्नु, विलासी ट्याक्स लगाउनु उपयुक्त होइन र यो खारेज हुनुपर्छ लगायतका माग गर्दै विरोध प्रदर्शन गरिरहेका छन्। र यदि उनीहरूको माग सम्बोधन भएन भने भोलिका दिनहरूमा पनि सशक्त रूपमा आफ्ना मागहरू सम्बोधन गर्नको लागि सरकारलाई झकझगाउने उनीहरूको अठोट रहेको छ। त्यसकारण सरकारले पनि उहाँहरूका मागहरूलाई सम्बोधन गर्न गम्भीर भएर लाग्न जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा मिलन थापाका साथमा निशान थापा, ललितपुर।